Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ रघुजी पन्तसँग। उहाँ चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, नेकपा एमालेलाई प्रतिनिधित्व गरेर, अनि त्यही नेकपा एमाले अहिले सरकारको नेतृत्व गरिराखेको छ। सरकारको नेतृत्व गरिराखेको दलले जब सदन छलेर अध्यादेश ल्यायो, निकै ठुलो हङ्गामा भइराखेको छ। सत्ता पक्षकै कतिपय सदस्यहरूले पनि यसमा विमति प्रकट गरेका छन्। यो रासोपाको कतिपय सांसदहरूको टिप्पणी त बडा गजबको छ। उनीहरूले भनेका छन् कि अब संविधानको संशोधन पनि अध्यादेशबाटै गरिदिए हुन्छ भनेर। यो हदसम्मको टिप्पणीहरू, अरुचिहरू, असन्तोषहरू प्रकट भएका छन् यो अध्यादेशको सन्दर्भलाई लिएर। सरकारलाई सदन किन छल्नु परिराखेको छ, आज हामी त्यसमा अलिकति विचार विमर्श गर्नेछौँ। त्यसपछि अस्ति भर्खर नेकपा एमालेको बैठक बस्यो, त्यो बडा महत्त्वपूर्ण बैठक थियो 3 दिनको, र त्यो बैठक मार्फत आएको सन्देशबाट नेकपा एमाले अब कुन चरणबाट अगाडि बढ्नेछ, किनभने त्यही बैठक मार्फत भीमराव लगायतकाहरूको कारवाही गरिएको छ र केही सदस्यहरूलाई निलम्बन गरिएको स्थिति रहेको छ। त एमाले कुन चरणबाट गुज्रेर कुन बाटोतर्फ हिँड्न खोजिरहेको छ त्यो अर्को विषय छ। र त्यही दिन जुन दिन नेकपा एमालेका अध्यक्षले अब संविधानको संशोधन 2087 सालमा मात्रै भनिदिएपछि एउटा ठुलै तुफान आइराखेको छ, त्यो के रहेछ त कारण, त्यो पनि आज हामी चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद।
कुराको सुरुवात चाहिँ म अलिकति अध्यादेशबाट गर्न चाहन्छु। अब तपाईँ चाहिँ यत्रो लामो समय पत्रकारिता पनि गरेको, सदनमा पनि प्रतिनिधित्व गरेको, त अहिले चाहिँ सदनलाई छलेर अध्यादेश ल्याउनु पर्ने आवश्यकता के परेको छ?
अब यसलाई दुईवटा एङ्गलबाट हेर्नुहोस्। अध्यादेशमा के आयो भनेर हेर्नुहोस्, त्यो महत्त्वपूर्ण छ। यद्यपि एउटा कुरा के हो भने म चाहिँ यो अध्यादेश ल्याइराख्नुपर्ने प्रक्रियासँग लाई निरन्तरता दिनुपर्छ भन्ने मान्छे होइन। मेरो भनाइ के छ भने अध्यादेश भनेको इमर्जेन्सी ढोका हो, होइन?
आपतकालीन।
सरकारको लागि अध्यादेश भनेको इमर्जेन्सी ढोका हो। इमर्जेन्सी ढोका जुन पायो त्यही बेला खोलिँदैन, अलिकति सङ्कट पर्दा खोल्ने हो। त्यसैले अध्यादेशबाट संसद भएको अवस्थामा अध्यादेशबाट विधेयकहरूलाई अगाडि सार्ने कुरा, अध्यादेश जारी गर्ने कुरो लोकतान्त्रिक दृष्टिकोणले सकेसम्म कम गरे राम्रो। तर कुनै कुनै कुरा के हुन्छ भने अध्यादेशलाई ल्याउनुपर्ने अवस्था पनि हुन्छ। अब अहिले तपाईँले जेसुकै भन्नुहोस्, राजस्वमा काम गर्नेहरूको, करमा काम गर्नेहरूको हेर्नुहोस्, राजस्व र कर कम उठिरहेछ, राजस्व कम उठिरहेछ। सरकारले विकास खर्चमा चाहे जसरी बजेट खर्च गर्न सकेको छैन। आम्दानी कम भएपछि आम्दानीको बाटो के हुन सक्छ र आम्दानीको सम्भावना बढाउने ढोकाहरू के हुन सक्छन् भनेर सरकारले सोच्नु पनि पर्छ। त्यस दृष्टिकोणबाट त मैले अहिलेको जुन संसदमा एउटा विधेयक विचाराधीन छ, विद्युतीय कारोबार सम्बन्धी विधेयक, त्यो विधेयक आयो, तर त्यो विधेयकले विद्युतीय कारोबारको व्यापक सम्भावनालाई समेट्न सकेन। यद्यपि मैले मन्त्री, उद्योग वाणिज्य मन्त्रीसँग कुरा पनि गरेको थिएँ, उहाँसँग के भनेको थिएँ भने यो विधेयकलाई अलिक फराकिलो बनाऊ, खालि अनलाइन व्यापार मात्र, अनलाइन मार्फत सानातिना व्यापार गर्नेलाई मात्र होइन, यसको अपार सम्भावना छ, यो सम्भावनालाई खोज्नुपर्छ। त्यो सम्भावना कसरी पनि देखियो भन्दाखेरि जस्तो गएको साल झन्डै औपचारिक र अनौपचारिक गर्दा 1 खरब रुपियाँभन्दा बढी चाहिँ हामीले विद्युतीय कारोबारबाट आम्दानी गऱ्यौँ। हो, त्यसको लागि काम खोज्न के भन्दाखेरि विदेशमा उनीहरूलाई अफिस खोल्न दिनुपर्ने हुन्छ, काम त खोज्नु पऱ्यो नि, आफ्नो लागि लबिङ त गर्नु पऱ्यो नि, हाम्रो कम्पनीले यो सेवा प्रोभाइड गर्न सक्छ भनेर भन्नु त पऱ्यो नि त्यस्ता ठुला कम्पनीहरूसँग गएर। अनि त्यहाँ पनि त लबिङ हुन्छ, त्यहाँ पनि त कम्पिटिसन छ।
अनि यहाँबाट त सबै कुरा गर्न सकिन्न, अनलाइनबाट कुराकानीबाट अथवा चिठीपत्रबाट मात्र सकिन्न भने लबिङ गर्नुको लागि त त्यहाँ आफ्नो उपस्थिति चाहियो। अब त्यहाँ उपस्थिति चाहिएपछि तपाईँले अफिस खोल्नु पऱ्यो, रिप्रेजेन्टेटिभ राख्नु पऱ्यो, उसलाई तलब दिनु पऱ्यो भनेपछि त त्यो त सब वैध कारोबारभित्र आउनु पर्दाखेरि त्यो ल्याउनु जरुरी थियो। त्यो कुरा अहिले आएको छ। त्यो चाहिँ सर यो अध्यादेश मार्फत, किनभने विधेयकमा जाँदाखेरि हामीले के देख्यौँ भने मिनिमम पनि 8-9 महिना 1-1.5 वर्ष त लाग्ने रहेछ। यसले गर्दाखेरि चाहिँ फेरि के अब हामीले एउटा कुरा हामी सांसदलाई जुन के रियलाइज गर्नुपर्छ भन्दाखेरि थुप्रो विधेयकहरू संसदमा अड्केर बसेको छ, हामीले अगाडि बढाउन सकेका छैन। जस्तो हाम्रै राज्य व्यवस्था समितिको कुरा गर्नुहुन्छ भने अहिले एक दिन कहिलेकाहीँ एक दिन दुई दिन बिराइन्छ, नत्र भने कन्टिन्यू बैठक बसिराखेका छौँ।
बैठक बसिरहेको छ।
अब त्यसमा पनि समस्या भइरहेछ। समस्या के भइरहेछ भन्दाखेरि अब निर्वाचित भएर आएका सांसदहरू अब जस्तो यो माघी भयो, थारू सांसदहरू यहाँ बस्नै सक्नुहुन्न। थारू बाहुल्य जिल्लाका सांसदहरूलाई त्यहाँ माघीका अनेक कार्यक्रम हुन्छ, यहाँ उपस्थित हुन आइज भनेर त्यहाँबाट प्रेसर छ, गइसक्नुभयो, कोरम पुग्दैन। अब उहाँहरू त्यहाँ गएको पनि त्यो सांसदकै काम हो। अब यहाँ मूलत फेरि विधेयकको बैठक चाहिँ उहाँहरू नहुँदा कोरम पुग्दैन। यो अनेक कारणले गर्दाखेरि विधेयकहरू ढिलो भइरहेको अवस्थामा आखिर विधेयक संसदमा आउनै पर्छ। अध्यादेश विधेयकको रूपमा अध्यादेश त संसदमा छलफल हुन्छ नै, आउनै पर्छ, त्यहाँ छलफल हुँदै गरोस्। तर इकोनोमीको सम्भावनालाई अलि छिटो ढोका खोलौँ, यसले चाहिँ बिजनेसको बढी किन के भयो सम्भावना खराब किन भने मैले किन भने भन्दाखेरि
होइन, तर अहिले चर्चा चाहिँ होइन, अहिले जस्तै कन्टेन्टमा चाहिँ मान्छेले त्यति धेरै आपत्ति जनाएको मैले देखेको छैन, तर प्रक्रियाको सन्दर्भमा सदन छ, हिउँदे अधिवेशन खोल्नलाई ढिलो पनि भइसकेको छ, तर अध्यादेशहरू धडाधड आइरहेको भने मतलब
हो छैन होइन, प्रक्रियामा मैले भने नि त हो, मैले दुईवटा कुरा भने भएछ होइन, त्यसमा एउटा फेरि पनि हुन्छ नि अध्यादेशमा। किन भन्दाखेरि तपाईँले जब विभिन्न समितिमा रहेको प्रक्रियामा रहेका विधेयकहरूको अगाडि बढ्ने प्रक्रिया स्लो छ भनेपछि अहिले पछि दर्ता गरेका विधेयकहरूले त प्राथमिकता ढिलै पाउँछन्, त्यो सब पहिलाको काम सकेपछि पाउँछन् होइन।
यसको सिधा अर्थ चाहिँ हाम्रो माननीयज्यूहरूले चाहिँ काम गर्नु भएन भन्ने अर्थ त हो।
होइन, त्यो पनि होइन। विधेयकहरू जस्तो होइन, त्यो होइन, ल मेकरहरूले अब दिनको 2.5 घन्टा 3 घन्टा उनीहरू कन्टिन्यू बैठक बसिरहेछन्।
अनि ल मेकर हो नि त
तर बैठक बस्दाखेरि पनि विधेयकहरू के छ भने फेरि जस्तो कतिजनाले के भन्छन्, ल यो फलानु विधेयक राज्य व्यवस्था समितिमा चाहिँ 4 वर्षदेखि थन्केर बसिरहेको छ भन्नुहुन्छ।
भन्छ।
ए बाबा, हामी निर्वाचित भएर आएको 2 वर्ष भयो, अब हामीभन्दा अगाडिको संसदले के काम गर्यो गरेन भन्ने दोष पनि हाम्रो थाप्लोमा त हाल्न पाइएन नि। त्यसपछि समितिका होइन सभापति दिन ढिलो भयो, एक्ज्याक्टली हामीले छलफल सिरियसली छलफल गर्न पाएको 1 वर्ष र केही महिना भयो होला। त्यसले अब त्यो टेक्निकल किन भन्दाखेरि समितिहरूको सभापतिको निर्वाचन तत्काल भएन
ल यदि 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 समितिको दोष होइन, समितिका सदस्यहरूको दोष होइन, सांसदहरूको दोष होइन भने सरकारले चाहिँ संसदलाई एक्सिलरेट गर्नको लागि चाहिँ अल्छी गरिराखेको छ, बिजनेस नदिने, यसलाई पङ्गु बनाइराख्ने
होइन, होइन त्यो सरकारले भन्दा नि हाम्रो सभामुख निकै लागिराख्नु भएको छ। उहाँले निकै पटक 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 उहाँले चाहिँ त्यो सभापतिहरूको बैठक राख्नुभयो र तपाईँहरूको समितिमा भएको बैठक समितिका विधेयकहरूलाई छिटो प्रक्रियामा लगेर पारित गरेर फुल हाउसमा ल्याउनुहोस्, किनभने हाउस बोलाएपछि हाउसलाई बिजनेस त चाहियो नि, हाउसलाई बिजनेस त चाहियो।
चाहियो
अब बिजनेस सरकारले हाउसलाई दिने बिजनेस भनेको के हो भन्दाखेरि यो त बजेट अधिवेशन त होइन, दिने भनेको विधेयकै हो।
विधेयक हो।
अब समितिमा भएका विधेयकहरू आइरहेका छैनन्, त्यसैले सरकारलाई मात्र पनि यो कुरामा आलोचना गर्ने कुरा छैन। अब हामीले त एकदम सिन्सियरली कामै गरिरहेका छौँ। अहिले
आम मान्छेले चाहिँ के भन्न थाल्यो भने यी मान्छेहरू सांसदहरूको काम भनेको नै विधेयकलाई पास गर्ने अथवा छलफल गर्ने, त्यसलाई पास गर्ने, कानुन बनाउने हो,
मूल काम त्यो हो होइन, होइन त्यो त्यस्तो पनि भन्नु मिल्दैन।
यिनले त्यो काम गरेनन्। अनि पब्लिकले बुझे त त्यही हो नि, यिनीहरूले भत्ता पनि खाए, तलब पनि खाए, सुविधा पनि लिए, काम चाहिँ गरेनन्, यही त हो।
त्यस जनताले त्यसो भनेर आलोचना गर्न पाउँछन्, त्यसलाई हामीले गम्भीरतापूर्वक ग्रहण गर्नुपर्छ। तर हामी चाहिँ के हुन्छ भने देख्नु पनि पर्यो।
अनि अघिल्लो अधिवेशनमा पनि कुनै विधेयक भने एउटा विधेयकको एउटा गएको अरे जम्मा।
गयो नि, गयो गयो। हाम्रो समितिले एउटा विधेयक त हामीले पास गरिसक्यौँ, जस्तो भ्रष्टाचार सम्बन्धी पास गऱ्यौँ। अख्तियारमा एक दुईवटा विधेयक त्यही उपसमितिमा छलफल भएको थियो, अख्तियारको विधेयक पनि अब प्रक्रियामा छ, त्यो पनि छिटो पास हुन्छ। र अरू करिब करिब हामी यो निजामती सङ्घीय निजामती कर्मचारीसँग सम्बन्धित विधेयक चाहिँ यो चाहिँ व्यापक प्रभाव पार्ने विधेयक हो। यसमा हामीले निकै निकै महत्त्वपूर्ण ढङ्गले
अब हाम्रो सदन चाहिँ होइन, राज्य व्यवस्था समितिले अलिअलि दुई चारवटा बैठकहरू डाकेर अलिकति अलिकति हलचल गरेको देखियो, तर मूलत हाम्रो सदन चाहिँ नि तपाईँको यो चल्ला नकोर्ने कुखुरा भन्छ नि, ठ्याक्कै चल्ला नकोर्ने।
होइन। यसमा हेर्नुहोस्, मैले दुई तिनवटा कुरा भनेको छु। यसमा राजनीतिक दलहरूको कार्य, राजनीतिक दलहरूको निर्णयको प्रभावको परिणाम हो यो। उहाँहरूले सभापति छान्दा कसरी छान्नु पर्थ्यो भन्दाखेरि विधेयकलाई छिटो निर्णय प्रक्रियामा लैजान सक्ने, विधेयकमा ठिक ढङ्गले छलफल गराउन सक्ने, विधेयक कुन कुन विधेयकको कुन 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 विधेयक चाहिँ बढी गम्भीर हो, कुन विधेयकलाई प्राथमिकता दिने र छलफललाई कसरी अगाडि बढाउने भन्ने प्रक्रिया बुझ्ने सभापतिहरू छान्ने कुरामा कम ध्यान दिनुभएको छ, जसको परिणाम विधेयकको छलफलमा पनि देखिएको छ। मैले धेरै समितिहरूमा छलफल गर्दा देखिएको छु, खालि दलहरूले के गर्नु भन्दाखेरि आफ्नो भित्रको कसलाई गाडी चढाउने कसलाई चाहिँ ठाउँ दिने भन्ने ढङ्गले मात्र कतिपय त्यो सभापतिको छनौटमा ध्यान गएको हो कि जस्तो पनि लागेको छ। र अलिकति सभापतिहरूको पर्फर्मेन्समा पनि म चाहिँ अलिकति क्रिटिकल भएको छु, मेरो कुरा हो है, मैले यति भन्न पाउँछु होला जस्तो लागेको छ। कुनै सभापति मेरो प्रति मेरो व्यक्तिगत रूपमा कुनै टिप्पणी छैन। अर्को कुरा, सभापतिहरूलाई मात्र दोष दिएर पुग्दैन। अब अहिले एक दुईवटा मन्त्रीले अलिकति दिएको देखिन्छ। अघिल्लो पालामा तपाईँले कति याद गर्नुभएको छ, मैले संसदको फुल बैठकहरूमा बोलेको छु कि विधेयक पास गराउने कुरा अरू देशको उदाहरण के हुन्छ भन्दाखेरि आफूसँग सम्बन्धित विधेयक छिटो पास गराउन मन्त्री लाग्छ। आफ्नो विधेयक जुन समितिमा गएको छ त्यो समितिका सांसदहरूलाई भेट्छ, सभापतिलाई भेट्छ, लबिङ गर्छ, लौ न छिटो गरौँ, मैले कुन टाइम मिलाउनु पऱ्यो भनेर भन्छ। हाम्रो यो अहिलेको क्याबिनेटका एक दुईजना मन्त्री अलि त्यसमा सिन्सियर देखाएको छु, अघिल्लो पालिका सरकारहरूका मन्त्रीलाई मतलबै थिएन। त्यही भएर मैले पटक पटक बोलेको छु फुल संसदमा, ए आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयकलाई पास गराउने जाँगर देखाऊ, मतलबै छैन मन्त्रीहरूलाई।
मन्त्री जति सक्रिय भयो विधेयकहरू त्यति छिटो चाहिँ अगाडि बढ्छ।
हो त, विधेयक छिटो त्यति छिटो पास हुन्छ। उसले भन्न सक्छ नि सभापतिलाई गएर बैठक राख्नुहोस्, म मन्त्रालयको अरू काम छोडेर भए पनि मलाई विधेयक चाहियो, मैले काम गर्न सकिनँ, मलाई तपाईँहरूले विधेयक दिने कि नदिने, म कति समय दिनु पर्यो म दिन्छु भनेर भन्न सक्नु पऱ्यो नि मन्त्रीले।
अब यहाँनिर समितिको दुईवटा समस्या देखिए, एउटा सभापतिको बारेमा यहाँले भनि नै हाल्नुभयो, म त्यसमा थप चर्चा गर्न चाहिनँ। दोस्रो, समितिको बैठक बस्न खोज्यो, बल्ल बल्ल बस्न खोज्यो, कोरम पुग्दैन।
पुग्दैन। अब त्यसलाई किन गाली गर्न मिल्दैन भने जस्तो के भन्दाखेरि
अब हाम्रा सांसद जान्छन् कहाँ?
भूगोलमा जान्छन् होइन। मैले एक दुईवटा सांसदलाई, आफ्नै दलका सांसदहरूलाई यसो नगरौँ न, तपाईँहरू यहाँ अलिकति बस्नुहोस् भन्दा उहाँहरूले मलाई एउटा जवाब दिनुभयो, मैले त्यसमा काउन्टर गरेँ। उहाँहरूले के भन्नुभयो, करोडपति समानुपातिकबाट चाहिँ निर्वाचित भएर आउनुभयो, त्यसरी निर्वाचन क्षेत्रको कुनै दायित्व छैन। हामीले त निर्वाचन क्षेत्रको बैठक छोड्न मिल्दैन, जिल्ला कमिटीको बैठक छोड्न मिल्दैन, अनि त्यहाँबाट त भूगोलमा उहाँ कार्यक्रम आयोजना गर्छन्, त्यहाँ गएन भने अर्को पालि टिकट लिएर आउलास् भनेर औँला ठोड्याउँछन्, त्यो छोड्न मिल्दैन, हाम्रो समस्या बुझिदिनुहोस् न भन्छ। त्यो हो पनि। यो चाहिँ दलहरूको दोष हो। दलहरूले आफ्नो कार्यकर्तालाई ठिक ढङ्गले प्रशिक्षित नगरेको हो। उनीहरूले के भन्नु पर्थ्यो भन्दाखेरि सांसदहरूले मूलत विधेयकमा केन्द्रित हुन पाउनुपर्छ, त्यसैले पार्टीका कार्यक्रमहरू मिलाउँदा तिमीहरू संसदको कामसँग पनि तालमेल मिलाएर गर है, सांसदलाई विधेयकमा ध्यान दिन देऊ। अब त्यसले गर्दाखेरि के हुन्छ, सांसदहरू हतार हतार आउँछन्
पढ्दैनन्।
अनि थाहा नै हुँदैन, बिचरा दौडेर आएको हुन्छन्। जस्तो
अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो, नाम त म लिन चाहिनँ, कहिले हो 79 सालतिर मैले एउटा विधेयक संशोधन हालेको रहेछु, मैले त्यो बिर्सी पनि सकेँ, आज मलाई तिम्रो संशोधन परेको छ, बोल्न आऊ भनेको छ, मलाई केही पनि थाहा छैन भनिदिनुहुन्थ्यो मलाई।
हो त
अब यो त कर्मकाण्ड न भयो त।
त्यो त त्यो चाहिँ त्यो अरू कसरी गर्छन् अब होइन। अब तपाईँहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो। म चाहिँ के भने विधेयकहरूको बारेमा छलफल गर्न जाँदा सम्भव भएसम्म प्रिपेयर भएर जान्छु। म कन्सर्निङ मान्छेहरूसँग छलफल गर्छु।
दोस्रो अर्को एउटा मैले देखेँ समितिमा, समितिको सदस्य र सभापतिको बिचमा यहाँहरूकै समितिमा पनि लफडा भएको देखेँ मैले अस्ति, अलिकति चर्का चर्की देख्दै थिएँ मैले। अर्को एउटा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि बडा चर्का चर्की देखिरहेको थिएँ मैले। मतलब यो एउटा ट्रेन्ड जस्तो, फेसन जस्तो बनिराखेको हो कि त्यहाँ समितिको सभापतिले कुरै बुझ्दैनन्, जसले गर्दा समितिका सदस्यहरू चाहिँ आक्रोशित हुनुपर्ने आवश्यकता छ।
अब हाम्रो समितिमा चाहिँ पछि हामी 5-6 जना बस्यौँ, त्यो जुन चर्काचर्की अलिकति चर्केको देख्नु हो नि। अनि त्यहाँबाट मैले चाहिँ नि इन्फर्मल्ली त्यो त आफ्नो समितिको होइन राम्रो होस् भन्ने चाहने कुरामा हामी बस्यौँ केही सांसदहरू बाहिर। त्यो बैठकपछि अनि चिया र कफी खाँदै हामीले के भन्यो भने सभापतिजीले पनि के एडभाइस गर्यो भने जब तपाईँले समय दिएर बोल्न दिइसकेपछि बिचमा कसैलाई पनि अब समय एकदम घर्क्यो नाग्यो भने छोट्याउनुहोस् भन्ने कुरा हो होइन भने सांसदहरूको आफ्नो विचार हुन्छ होइन। त्यसमा चाहिँ सकेसम्म उहाँहरूलाई आफ्नो कुरा पुरा गर्न दिनुपर्छ भनेर सभापतिलाई पनि एडभाइस गरेर नगरौँ, माने सभापतिले पनि उहाँहरूलाई बोल्न दिनुपर्छ र बोल्ने मान्छेले पनि अब कहिलेकाहीँ त्यसमा आउनु त स्वाभाविक हो।
ए त्यो पक्क पक्क बोलेर डिस्टर्ब नगरिदिनुहोस्।
तर भन्दाखेरि उहाँले के भन्नु भने थानजीले होइन मेरो अर्को एउटा कार्यक्रममा नगई नहुने भएर त्यसपछि म गएँ, उहाँले बोल्दिनँ भन्नुभएको थियो नि। अनि हामीले बसेर भन्यौँ यो किनभने हाम्रै समितिको बारेमा राज्य व्यवस्था जस्तो गम्भीर समिति जहाँ महत्त्वपूर्ण विधेयकहरूमा छलफल हुन्छ, त्यो समितिका सांसदहरूको बिहेभ पनि त त्यही ढङ्गको गम्भीरताको एउटा चाहिँ खोज्छन् मान्छेले भनेपछि त्यहाँ चाहिँ हामी सबैले यो नहोस् हामीले बसेर होइन, त्यस्तो त्यहाँ त चाहिँ त्यस्तो नराम्रो पनि थिएन, त्यो हामीले कुरा गर्नु होइन।
मर्यादित पनि, मतलब अब कुरा मिल्यो। तपाईँहरूको समितिभन्दा अन्तर्राष्ट्रिय समितिमा चाहिँ त्यहाँ
अन्तर्राष्ट्रिय समितिको त अशोभनीय भयो, किनभने सभापतिले जसरी रुलिङ गर्नु मलाई त्यो म निरङ्कुशै हो भन्न त मिल्दैन नि,
त्यो औँला तल राख्नुहोस् औँला राख्नुहोस् भनेको छ पुरा एकदम त्यो डिक्टेट होइन।
होइन होइन, त्यसो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। सभापतिले के गर्नुपर्छ भन्दाखेरि अलिकति त्यसमा चाहिँ प्रेम सुवालजीको फेरि अभिव्यक्तिको शैली पनि आफ्नै छ, त्यो पनि छ। उहाँहरू कतिपय त म बेला बेलामा ठट्टा पनि गर्छु, अब विधेयकहरूमा जाँदा नि विषय वा प्रसङ्गभन्दा नि बाहिर जानुहुन्छ। त्यस्तोमा सभापतिले भन्ने कुरो चाहिँ होइन, तपाईँको कुरो विषय वा प्रसङ्गसँग मिलेन, विषयमा आउनुहोस् भनेर सभापतिले रुल गर्न मिल्छ, तर त्यसको भाषा शैली संसदीय र मर्यादित नै हुनुपर्छ।
म निरङ्कुश नै हो भन्न त मिलेन नि,
त्यो पनि भन्नु मिल्दैन, यस्तो तल राख्नुहोस् भन्न, कोहीको हात उठाएर बोल्ने कुरा होला, कोहीको औँला ठडाएर बोल्ने कुरा होला, त्यो त मान्छेको आफ्नो आफ्नो शैली हुन्छ नि।
बानी
र शैलीमा चाहिँ सांसदहरूले पनि आफ्नो शैली अलि गरिमामय मर्यादित, त्यसको भाषा पनि संसदीय होस् भन्ने कुरामा ध्यान दिनुपर्छ भने कहिलेकाहीँ सभापतिले त मान्छेको आफ्नो आफ्नो शैली हुन्छ, सभापतिको काम भनेको त त्यो सबैलाई समेटेर सांसद त थरी थरीका हुन्छन् नि, सहजीकरण गरेर विषयलाई विषयमा केन्द्रित गराउने हो।
सहजीकरण गर्ने नै हो उहाँको। म अघिकै
त्यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको चाहिँ अलिकति देख्दाखेरि पनि मलाई सांसदको हैसियतले पनि नमजा लाग्यो। हाम्रो राज्य व्यवस्थाको चाहिँ त्यति भएको होइन, अलिकति उहाँ थानेजी बिचा इन्टरप्ट भयो भने अलिकति होइन भन्नुभयो, तर पनि हामीले पछि के गर्यौँ भन्दाखेरि
अलिकति आक्रोशित हुनुभयो, म बोल्दिनँ भन्नुभयो। म अघिकै पोइन्टमा फर्केर आएँ। अघिकै पोइन्टमा फर्केर आउँदाखेरि कुरा फेरि त्यो अध्यादेशकै आउँछ। केपी ओलीको सन्दर्भमा चाहिँ नि मान्छेहरू के भन्छन् भने उहाँको आचरण चाहिँ लोकतान्त्रिक छैन। अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि पनि दुई पटक संसद विघटन गर्नुभयो, यसपटक पनि सदन छलेर अध्यादेश ल्याउने भनेको उहाँ त्यो पुरानै पथमा हिँड्न खोजिराख्नु भएको छ भनेर। अब तपाईँको पार्टीको त अध्यक्ष पनि पर्नुभयो फेरि,
म त्यस्तो चाहिँ किन ठान्दिनँ भन्दाखेरि यो अध्यादेशमा आएका विषयहरू के छन् भन्दाखेरि अहिले सरकारलाई एउटा विषयले पिरोलेको छ, त्यो तपाईँ हामीलाई नै पिरोल्नुपर्ने विषय हो। मुलुकमा एक प्रकारको आर्थिक शिथिलता देखा परेको छ। यो कुरो उद्योगपति र व्यापारीहरूसँग सम्बन्धित संस्थाले पटक पटक भनिरहेका छन् र उनीहरूले पटक पटक माग गरेको कुरा के छ भन्दाखेरि कतिपय ऐन कानुनहरू छिटो फेर, यिनीहरूले पनि हामीलाई चाहिँ उद्योग र उसमा जान दिएन भन्ने कुराहरू माग गरिरहेका छन्। भर्खरै रामेश्वर खनालजीको कार्यदलले पनि एउटा रिपोर्ट दिएको छ, उसले पनि कतिपय कानुनमा चेन्ज गर्नुपर्छ भन्ने सुझाव दिएको छ। र यो जुन कुरा छ हाम्रो चाहिँ यो मलाई एकदम अध्यादेश ल्याउने प्रक्रियाहरू कानुन संसदीय प्रक्रियाबाट विधेयकद्वारा नै ल्याएको हो भन्ने कुरो आफ्नो ठाउँमा ठिक छ, छँदैछ। तर तपाईँले यो बिजनेस चाहिँ के हो भन्दाखेरि नि सधैँ तपाईँलाई बिजनेसले पर्खिँदैन।
होइन? तर चाहिँ होइन, तर यो होइन, हामीले अध्यादेशलाई चाहिँ नि यसरी रेड कार्पेट बिछाउँदा नि,
म एउटा कुरा सुनिदिनुहोस् है, मलाई कम्प्लिट गर्नु दिनु न प्रकाश। होइन, मैले यसरी हेर्नु होइन, मैले किन मैले रेड कार्पेट बिछाउने पक्षमा म छैन, मैले आफ्नो धारणा अघि नै भनिसकेँ।
किनभने तपाईँ चाहिँ नि त्यत्रो लामो समय पत्रकारिता पनि गरे मान्छे, त्यसपछि राजनीति पनि गरिराख्नु, यो यसलाई रेड कार्पेट बिछाउँदा भोलि यसकै यही बाटोबाट
हो, म तपाईँलाई मैले प्रश्न भनिसकेँ होइन, मैले तपाईँलाई सुरुमै भने मैले के भने लोकतान्त्रिक शासन, लोकतान्त्रिक संसदीय प्रक्रियामा सकेसम्म कानुनहरू संसदीय प्रक्रियाबाट आउनुपर्छ र अध्यादेश भनेको इमर्जेन्सी ढोका हो, इमर्जेन्सी ढोका भनेर भनेको सङ्कट पर्दा खोल्ने हो
यहाँनिर हाम्रो प्रधानमन्त्रीजीको आचरण चाहिँ अलिकति लोकतान्त्रिक भएन भन्ने कुरामा चाहिँ तपाईँको भनाइ के हो?
होइन। अब म के भन्छु भन्दाखेरि मान्छेलाई लोकतान्त्रिक एउटा प्रणालीभित्र सबैको आलोचना गर्ने अधिकार छ, राष्ट्रपतिको नि आलोचना गर्ने अधिकार छ, प्रधानमन्त्रीको नि आलोचना गर्ने अधिकार छ, मेरो पनि आलोचना गर्ने अधिकार छ, मन्त्रीहरूको, सार्वजनिक जीवनमा भएका सबै मान्छेहरूको कुनै पनि कुरा उनीहरूलाई लाग्यो भने त्यो आफ्नो आफ्नो लागेका विचार त व्यक्त गर्ने अधिकार छ। त्यसप्रति मैले किन टिप्पणी गर्ने
उहाँले चाहिँ सदनलाई चाहिँ अलिकति मिठो नमानेको जस्तो यसपटक पनि महसुस भएको हो यो अध्यादेशलाई नै हेर्ने हो
होइन। अब आउने त सामान्यतया हिउँदे अधिवेशन बस्ने माघको पहिलो दोस्रो हप्ता नै हो होइन। अब सभामुख पनिले पनि हामीसँग त्यहाँ कुरा गर्दा मैले थाहा पाएर एक दिन भेट्न गएको थिएँ, उहाँले भन्नुभयो संसद आउने बेला भइसक्यो, समितिहरूबाट विधेयकहरू आएन, होइन तपाईँहरूले छिटो गर्नुहोस् है भनेर मसँग नै भन्नुहुन्थ्यो। अनि हामीले सभामुखको त्यो स्पिरिटलाई बुझेर पनि हामीले त्यो समितिले चाहिँ होइन जे जेलाई पार लाउन सकिन्छ छिटो गरौँ भनेर रहेको छौँ। अब जस्तो हामीले यही पालि के गरेका छौँ भने सम्भवतः 23 गते हाम्रो राज्य व्यवस्थाको बैठक छ, त्यो बैठकमा हामी यो निजामती कर्मचारीसँग सम्बन्धित विधेयकमा अन्तिम छलफल गर्छौँ र त्यसमा हामीले चाहिँ जनसङ्ख्याविदहरूलाई बोलाउन तथ्याङ्कको मान्छेहरूलाई भनेपछि हामी चाहिँ छिटै
भनेपछि प्रधानमन्त्री यसलाई अलिकति यसरी बुझौँ त्यस भएदेखि सदनको प्रक्रियाबाट जाने हो भने यो अघि तपाईँले भनेको यो आर्थिक जुन सङ्कट छ त्यसलाई त्यो चुलिएको सङ्कटलाई टार्नको लागि विधेयकलाई कानुनको रूपमा लैजानको लागि समय लाग्ने भयो, अध्यादेशै ल्याइदिउँ भन्ने यो सद्विचारबाटै आएको हो त यो।
होइन, तपाईँले जे आएको छ त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि लामो छलफलपछि र आर्थिक क्षेत्रका विज्ञहरूको चाहिँ यो चाहिँ लैजाउँ भन्ने, किनभने इमिडिएट त्यो जस्तो मैले भने नि
अनि त्यसो हो भने माओवादीले किन विरोध गर्यो, रासोपाले किन विरोध गर्यो, काङ्ग्रेसकै पनि एउटा तब्काले हिजो एनपी साउद बोले सुन्दै
अपोजिसनले गरेको विरोधलाई नेगेटिभ रूपमा लिन जरुरी छैन। हामी तर्क राखौँला आफ्नो, उहाँहरूले अपोजिसनमा बसेपछि खबरदारी गर्ने काम हो, म त्यसलाई स्वागतै गर्छु। उहाँहरूले के भन्दाखेरि कन्टेन्टमा उहाँहरूले केही भन्न सक्नु भएको छैन, होइन, प्रक्रियामा उहाँहरूले
रासोपाले के भन्यो भने, तर प्रक्रियामा उहाँले के भन्नुभयो भने होइन अध्यादेशबाटै संविधानको संशोधन पनि गर्दै भइहाल्यो नि त, यही प्रक्रियाबाट जाने हो भनेर
होइन त्यो त संविधानमा छैन नि त, त्यति त उहाँहरूले यो त सरकारले संविधान र कानुनभन्दा बाहिर गएर अध्यादेश ल्याएको छैन। उहाँहरूले खबरदारी गर्नु पनि पर्थ्यो, गर्नुभयो, ठिक छ, म त्यसलाई स्वागत गर्न चाहन्छु।
यति गर्नुपर्ने थियो, भन्नुपर्ने।
होइन, अपोजिसनको धर्म के हो भन्दाखेरि उसले सरकारलाई चनाखो भएर हेर्ने हो, वाचडगको काम गर्ने हो नि त।
यहाँ त अपोजिसन,
प्रेस र अपोजिसनले गर्ने यही हो। त्यसैले प्रेसले यसको चाहिँ तिमीले किन अध्यादेशमा गयो भनेर आलोचना गर्ने कुरालाई म स्वाभाविक ठान्छु, म त्यसलाई अन्यथा लिनुपर्ने ठान्दिनँ।
यहाँ सत्तारूढ दलकै नेताले पनि बोलेको सुने एनपी साउदले।
होइन, तपाईँ पर्सनल रूपमा भन्नुहुन्छ भने यो आर्थिक जटिलतालाई नबुझ्ने हो भने मसँग सोध्नुहुन्छ भने म पनि यो अध्यादेशबाट सकेसम्म अध्यादेश नल्याउँ भन्ने पक्षमै छु। तर मुलुकको जुन प्रकारको आर्थिक शिथिलता छ र त्यहाँ चाहिँ अलिकति सम्भावनाका ढोकाहरूलाई छिटो खोलौँ भन्ने आशयलाई हेर्ने हो भने कन्टेन्टमा जाँदा त यो अध्यादेशबाट आएका विषयहरूमा कसैको फरक मत देख्नु भएको छ?
यो अध्यादेशमा चाहिँ अर्को एउटा कुरा नि घुसेको मैले के देखेँ भने नि, यो जेरीमा गुलियो कसरी घुस्यो भन्छ नि, यो घुसेको अस्ति तपाईँहरूको केन्द्रीय कमिटीको जुन बैठक भएको छ त्यसमा केपी ओलीले संविधानको संशोधन भनेको 2087 सालमा मात्रै हुन्छ, किनभने त्योभन्दा अगाडि वातावरण छैन भन्नुभएको छ उहाँले।
छैन नि, होइन। त्यसलाई चाहिँ उहाँले त्यो सन्दर्भमा पृष्ठभूमिमा भन्नुभएको कुराहरूलाई बिर्सिदिने हो भने अहिले जे आलोचना गरिएको छ नि म त्यसलाई स्वाभाविक ठान्छु। तर मैले त उहाँको त्यो भाषण सुने हो नि त। त्यसो हुँदाखेरि मैले चाहिँ त्यो जुन पृष्ठभूमिमा आयो नि, पृष्ठभूमि के थियो भन्दाखेरि संविधान संशोधन हामीले गर्ने हो, छिटो गर्ने हो, सम्भव भएसम्म छिटो गर्ने हो।
पृष्ठभूमि के थियो?
तर सम्भावना उहाँले एउटा पोलिटिसियनले, एउटा अध्यक्षले त आफ्नो केन्द्रीय कमिटीलाई त पोलिटिक्सका सम्भावनाहरू पनि बताउँछ नि। तर हामीले र काङ्ग्रेसले चाहँदा चाहँदा पनि राष्ट्रिय सभामा काङ्ग्रेस र हाम्रो दुई तिहाई बहुमत छैन, अनि एजेन्डा पनि माओवादी र अरू दलहरूसँग मिल्दैन, संविधान संशोधनको एजेन्डाहरू पनि नमिल्न सक्छ। नमिल्न सकेको अवस्थामा राष्ट्रिय सभामा त हाम्रो प्रतिनिधित्व कम छ, काङ्ग्रेस र एमाले पुगे मिलेर पनि दुई तिहाई पुग्दैन। अब त्यो दुई तिहाई पुर्याउनु के गर्नुपर्छ भन्दाखेरि अब राष्ट्रिय सभाको चुनाव कहिले हुन्छ, उहाँले संवैधानिक प्रक्रिया बताउनु भयो। त्यसो गर्दाखेरि हामीले चाँडो गर्ने चाहना राख्दा राख्दै पनि 2087सम्म पुग्न सक्छ। किन भन्दाखेरि हामी र काङ्ग्रेस मिलेर राष्ट्रिय सभा हामी दुईजनाको दुई तिहाई बहुमत त्यो बेलासम्म पुग्यो भने त के गर्ने, तर एजेन्डा छोड्ने होइन, सम्भव भयो अहिले गर्ने हो।
यसै गरी नरम भरे भन्नुभएको थियो।
होइन, उहाँको कुराको सिलसिलामा आएको सन्दर्भ यही हो।
त्यो 2087 भनेर अहिले भन्दाखेरि अस्ति यो
होइन त उहाँले 2087 भन्दा तलबाट 2087 कि 84 भनेर भन्नुभयो। उहाँले अनि उहाँको भनाइ के थियो नि, 87 किन 87 भन्दाखेरि हामीले चाहे पनि एजेन्डा अहिले संविधान संशोधनमा अहिले देखिएको त एउटा पोलिटिसियनले, पख्नुहोस् मलाई कम्प्लिट गर्न दिनुहोस्, त्यसो हुँदा तपाईँलाई क्लियर हुन्छ।
ए
एउटा पोलिटिसियनले त आफ्नो केन्द्रीय कमिटी त प्रेसको लागि बोलेको कुरा होइन, एउटा केन्द्रीय कमिटीलाई के भने सम्भावना यस्तो छ, एजेन्डा हाम्रो र काङ्ग्रेसको बिचमा मिल्छ
यो बुझेँ मैले। त्यसो भने अस्ति असारको 17 गते यो गठबन्धन बन्दै गर्दाखेरि 84 साल अगाडि चाहिँ संविधानको संशोधन गर्छौँ हामी भनेर त्यो बुँदा 7 बुँदामा यो किन लेखाएको थियो फेरि?
होइन, सके 84 किन 83मै गर्ने हो, 83 किन 82मै गर्ने हो, म अहिले पनि भन्छु गर्ने हो। तर तपाईँलाई म के भन्छु भने होइन होइन, तर होइन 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 होइन
त्यो असारको 17 गते लेख्दाखेरि चाहिँ काङ्ग्रेसलाई पनि एमालेलाई पनि राष्ट्रिय सभामा हाम्रो दुई तिहाई पुग्दैन भन्ने कुरा थाहा थिएन र।
होइन, तर अहिले होइन, त्यो बेला एजेन्डा आएको थिएन। अब अहिले एजेन्डा जसरी बिस्तार बिस्तार देखिन थालेको छ नि, विषयहरू जसरी देखिन थालेका छन्, काङ्ग्रेस र एमाले जे सोचिरहेका छन् माओवादी र मधेसी दलहरू त्यसको त्योभन्दा विपरीत सोचिराखेका, उहाँहरूको तर्कहरू यसलाई यसो गर्नुपर्छ भन्ने ढङ्गले जाँदाखेरि म आफै नि के देख्दैछु भने काङ्ग्रेस र एमाले संविधान संसदको एजेन्डा संसदमा लग्यो भने दुई तिहाई नपुग्न दिने प्रयत्न हुन सक्ने सम्भावना छ।
यसको मतलब चाहिँ यसको मतलब
तर त्यसो भए त्यसो हुँदाखेरि मेरो कुरा मलाई कम्प्लिट गर्नु, तर म चाहिँ के पक्षमा छु भने तैपनि सहमति, किनभने संविधान संशोधन काङ्ग्रेस र एमाले मात्र होइन, माओवादी सहित अरू संसदमा रहेका दलहरूको पनि सहमति खोज्ने हो। कुनै एउटा एजेन्डामा मात्रै सहमति हुन्छ भने पनि त्यो एजेन्डामा मात्रै भयो भने संशोधन चाहिँ गरौँ भन्ने पक्ष, त्यो चाहिँ सकिन्छ भने 81मै गरौँ।
यदि त्यो सम्भव भएन भने चाहिँ यो प्रस्तावै नलैजाउँ भन्ने तपाईँको भनाइ।
होइन, सम्भव हुन्छ भने प्रस्ताव अब फेल हुने प्रस्ताव लग्नुको त के अर्थ छ र?
त्यो 2087 भनेर चाहिँ होइन बुझेँ मैले,
तपाईँले मेरो भनाइ के भन्दाखेरि त्यसले त सरकारको अगाडि एउटा नैतिक सङ्कट आउँछ नि त। संविधान संशोधनको प्रस्ताव उसले दर्ता गर्ने, पास नहुने होइन, अनि त्यो पास नहुने किन ल्याएको भन्ने प्रश्न त उठ्छ
पास नहुने। अनि त्यो 2087 साल भनेर चाहिँ केपी ओली चिप्लिनु भयो भन्ने यहाँलाई लागेन? अथवा त्यो बोल्न नहुने शब्द थियो भन्ने?
होइन। नबोला भए नि नबोला भए विवाद हुँदैन थियो होइन। अब तर उहाँले चाहिँ के भन्दाखेरि त्यो त आफ्नो पार्टी पङ्क्तिलाई चाहिँ पोलिटिकल्ली क्लियर गर्न हेर है, सम्भावना यो छ 87सम्म पुग्न सक्छ भनेर भन्ने कुरा चाहिँ पार्टीभित्र बोलेको कुरा बाहिर नगए भए राम्रो हुन्थ्यो। त्यसरी मसँग पार्टीको बैठक आएन, म सकेसम्म प्रेससँग बोल्दिनँ कि कतिपय कुराहरू कन्ट्रोभर्सियल कुराहरू हुन्छन्, ढाँटेर बोल्न सकिनँ। आफै प्रेस हिजो आफै एडिटर भएर मलाई झुटो बोल्न मन लाग्दैन।
त्यही त
अनि कतिपय कुराहरू त्यसो भए त अब तपाईँ के गर्नुहुन्छ भने एउटा सेन्ट्रल कमिटीको पार्टीको एउटा नेताको डिसिप्लिनमा आफू बस्ने हो। अनि म चाहिँ यो फेरि अधुरो कुरा सन्दर्भरहित ढङ्गले अधुरो अधुरो कुरा छ्यास बाहिर चुहाइदिने मेरो नेचर पनि छैन। तपाईँहरूसँग कुरा गर्दा होइन, म त्यसैले मेरो भने चाहिँ नबोल्दा पनि बिग्रिँदैन थियो।
भनेको साइलेन्ट बसिदिनुहुन्छ।
तर उहाँको त उहाँले आफूले लागेको कुरा फ्याट्ट भन्ने बानी छ, भन्नुभयो।
कतै जानी जानिकन यो एजेन्डा उहाँले फ्लोट गर्नुभएको त होइन, मिडिया ट्रायल पनि हुन्छ।
म त यस्तो ठान्दिनँ, होइन म ठान्दिनँ। तर म के चाहिँ देखिरहेको
तर त्यही लगत्तै के भयो भन्नुहुन्छ भने एमालेको बैठक त्यो लगत्तै माओवादीको बैठक, नेकपा यसको बैठक, राप्रपाको बैठक, तारन्तार बैठक बैठक, ओहो क्या हो, सरकारै ढल्छ गठबन्धन ढल्छ कि भन्ने तहसम्म पुग्यो नि त।
म चाहिँ के छु भन्दाखेरि कुनै कुनै एजेन्डामा सहमति जुट्छ भने, एउटा दुईवटा एजेन्डामा जुट्छ भने पनि संविधान संशोधन गर्नुपर्छ भन्ने मलाई किन लाग्छ म भनौँ, मलाई भन्न लाग्नुको कारण चाहिँ संविधान भनेको एउटा फ्लेक्जिबल डकुमेन्ट हो कि त्यो त्यसमा संशोधन हुँदै जानुपर्छ। अरू धेरै कुरासँग एउटा कुनै एजेन्डामा मिल्छ भने त्यसलाई संशोधन हुनु।
तर कोही त होइन
किन भन्दाखेरि हामीले जुन जुन संविधान संशोधन गरेका छैनौँ नि त्यो त्यो संविधानको आयु संविधान संशोधन नगरी तिनीहरू समाप्त भएको छन्। 47 सालको संविधान नराम्रो थियो र मै हुँ, हामी केहीले त केसम्म प्रयत्न गरेका छौँ नि केही कुरा यो संविधानको फेर्न दिँदैनौँ नि बुढा हो, हामी त ठिटा थियौँ नि त्यो बेला। यो यसलाई एउटा कमा र फुल स्टप भएर झिक्न देऊ न। किन भन्दाखेरि त्यो बेला शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले फ्याट बोलिदिनु भयो यो त्रिपक्षीय सहमतिबाट आएको संविधान हो, त्यसैले यो वाममोर्चा काङ्ग्रेस र राजाको सहमति बिना संविधान हुँदैन। अब संविधानमा कहाँ लेखेको छ त्यो? मलाई झोकझोला कुरा, राजालाई संविधान संशोधनमा सहमत गराउनुपर्छ अथवा राजाको सहमति खोज्नुपर्छ भन्ने कुरा 47 सालको संविधानमा कहाँ छ भन्दा त्यो चाहिनेभन्दा बढ्ता दरबारलाई प्रभावशाली बनाउने कुरा थियो। त्यसलाई हामीले पोलिटिकली विरोध गऱ्यौँ। त्यो अगाडि नबढ्नुको परिणाम के हो भन्दाखेरि 47 सालको संविधान गयो हो।
कोल्याप्स भयो।
त्यसैले संविधान भनेको एउटा परिवर्तनशील, एउटा चाहिँ समयलाई रिप्रेजेन्ट गर्ने डकुमेन्ट हो। राजनीतिक आवश्यकता अनुसार त्यसलाई परिमार्जन गर्दै जानुपर्छ।
भनेपछि यसलाई पनि संशोधन गरिएन भने
त्यस कारणले यो संविधानलाई होइन नि, अब त रिजिड भनेर राख्नुभयो भने त कुनै पनि रिजिड कुरा टिक्दैन कि। मान्छे रिजिड भयो भने नि उसको विकल्प खोज्छन्, संविधान रिजिड भयो भने विकल्प खोज्छन्, विकल्प खोजेन गणतन्त्र किन आएको? राजा रिजिड भएर गणतन्त्र आएको हो नि। राजाले आन्दोलनकारी दलहरूका कुरासँग मानेर सहमति गरेको भए मुलुक गणतन्त्रमा जान्थ्यो? ज्ञानेन्द्रले जाँदैन थियो नि।
यो रिजिडमा चाहिँ मलाई एउटा कुरा ठ्याक्क कस्तो प्रसङ्ग नै आइहाल्यो, यहाँलाई सोधिहालौँ। यो रिजिडमा चाहिँ तपाईँको मित्र भीमरावलाई चाहिँ त्यति रिजिड भएर किन साधारण सदस्यबाटै निकालिएको?
हेर्नुहोस्, राहुलजी र पार्टीको बिचमा जुन सम्बन्ध थियो, तपाईँहरूले भन्दा म राहुलजीलाई धेरै नजिकबाट चिन्छु, साथी हुन्, म होइन म टिप्पणी गर्न चाहन्न।
त्यही भएर मैले मित्र भनिसकेँ।
त्यो सम्बन्ध यथास्थितिमा बस्ने अवस्थामा थिएन। या त त्यो कुराकानीबाट त्यो एउटा पोजिटिभ दिशातिर जानु पर्थ्यो या टुङ्गिनु पर्थ्यो। त्यो ठाउँमा पुगिसकेको थियो
एक त्यो गर या मरमा पुगिसकेको थियो।
होइन, त्यो ठाउँमा त पुगिसकेको थियो नि। उहाँले पनि बाहिर बसेर जसरी बोलिराख्नु भएको थियो नि, त्यो चाहिँ अलिकति नबोल्दा पनि हुन्थ्यो, अलिक साइलेन्ट बस्ने कुराहरूमा नि अलि बढी बोलिराख्नु भएको थियो होइन। अब उहाँलाई त्यसरी बोल्न लगाउने ठाउँमा अब पुर्याउँदा यसले पार्टीलाई कति फाइदा भयो, जाँदा कति बेफाइदा भयो, यो एउटा अहिले नै हामी यसको त मूल्याङ्कन गर्न सक्दैनौँ। तर म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि मुलुक खाँच्छु भन्ने नेताले जो सुकै होस्, जुनसुकै पार्टीको होस्, उसको छाती फराकिलो हुनुपर्छ, उसको भिजन फराकिलो हुनुपर्छ र पार्टी र देशको लागि उपयुक्त थोरै भए योगदान गर्न सक्ने मान्छेलाई समेटेर त्यसलाई पनि म लिड गर्छु, मसँग फरक मत राखेको छ भने नि मसँग त्यसको पनि नेता हुने क्वालिटी छ भन्ने चाहिँ सबै नेताहरूले देखाउनुपर्छ। तपाईँ यो देखाउन सक्नुहुन्न भने आज नबोल्लान्, तर मान्छेहरूको मन बोलिरहेको हुन्छ, उनीहरूले कुनै न कुनै बेला होइन, सबै नेताको सधैँ त एउटा पोजिसन त हुँदैन नि, फेरि हामी कोही पनि अजम्बरी छैनौँ।
लेनिनको मूल्याङ्कन भयो मरेपछि, मार्क्सको मूल्याङ्कन आजसम्म भइरहेछ। अब मार्क्सवादका कति कुरा मान्ने नमान्ने भन्ने बहस त छ संसारमा। लेनिनका सिद्धान्तहरूको मूल्याङ्कन भइरहेछ। माओलाई मरेपछि होइन 60-40 70-30 स्टालिन 70-30 भनेर माओले त्यसको विश्लेषण गर्नु, माओको तेङ सियाओपिङले गरे भन्दाखेरि हामी सबै मान्छेहरूले आफ्नो जीवनकालमा बाँच्दा गरेका कामहरूको सामान्य मान्छे भयो उसको परिवारले गाउँले गर्लान् सिद्धेला होइन, देश हाँक्ने नेताहरूले गरेको त देशले एउटा कालखण्डमा त त्यसको मूल्याङ्कन गर्छ। त्यो मूल्याङ्कन चाहिँ इतिहासले निर्मम भएर गर्छ, तपाईँप्रति पनि मप्रति पनि, अथवा कुनै होइन आज केपीजी हुनुहुन्छ, केपीको बारेमा पनि, माधवजीको बारेमा पनि, शेरबहादुरजीको बारेमा पनि, गिरिजाको बारेमा पनि। आज हिजो गिरिजाको पक्षमा बोल्नु होइन, पक्षमा बोल्ने विरोधमा नबोल्ने मान्छेहरू आज गिरिजा बाबु पनि यो कमी त थियो भनेर भन्छन् नि।
भन्छन्।
भन्दाखेरि हामी यो कोही पनि अजम्बरी छैन र उसको मूल्याङ्कन इतिहासले गर्छ।
तपाईँ यस्तो खरो बोल्ने मान्छे, अरूसँग नडराउने नदस्काउने मान्छे, केन्द्रीय कमिटीमा यति आवाज किन उठाइदिनु भएन?
होइन, म केन्द्रीय कमिटीको दुईवटा बैठकमा म साँच्चै भन्यो भने मैले बोल्ने मौकै पाइनँ। म राज्य व्यवस्था समितिको बैठक मैले छोड्न चाहिनँ होइन। तपाईँले अखबार पढ्नु होला, 52वटा बैठकमा 52वटा उपस्थित हुने मान्छेमध्ये एउटा म थिएँ नि त। मैले के भन्दाखेरि अब बैठकमा चलिरहेछ तर राज्य व्यवस्था समितिको कोरम नपुग्ला जस्तो छ भने चाहिँ म अनुमति लिएर
म त सेन्ट्रल कमिटीमा गएँ भने छुच्चो कुरा बोल्नुपर्छ, फेरि अनुशासनको डन्डा मलाई पनि हाल्न।
होइन सेन्ट्रल कमिटीमा गएँ होइन, त्यस्तो होइन। होइन, म फेरि मेरो भनाइ के हो भने म बैठकमा बोल्दाखेरि आफ्नो कुरा प्रश्न बोल्ने र त्योभन्दा अझ निजी भेटघाटमा चर्को कुरा बोल्ने, खरो कुरा बोल्ने मान्छे हो। म केपीजीलाई यहाँ अहिले के भन्छु भने जस्तो तपाईँ भन्नुहोस्, उहाँ मेरो प्रधानमन्त्री हो नि त, तर हामी सबैको, मेरो पनि त, मेरो पार्टी अध्यक्ष पनि हो, मेरो पनि हो, ठिक हो तपाईँले भने, मेरो त पार्टी अध्यक्ष पनि हो।
प्रधानमन्त्री हामी सबैको अध्यक्ष चाहिँ तपाईँको हो एक्ज्याक्टली।
साँच्चै भन्नुहुन्छ नि उहाँले सरकारले, उहाँको सरकारको जुन पर्फर्मेन्स छ म सन्तुष्ट छैन। म मात्र होइन, मैले जसरी अहिले यसरी बोलेको छु, बोल्ला नबोल्ला आम कार्यकर्ताहरू पनि सन्तुष्ट छैन, जनता पनि सन्तुष्ट छैन। सरकारले कामको स्पिड बढाउनुपर्छ र मन्त्रीहरूको मूल्याङ्कन उहाँले गर्ने बेला भयो। आफ्नै पार्टीभित्रका मन्त्रीहरूको बारेमा पनि प्रश्न उठेको छ भने उहाँलाई थाहा होला, प्रश्न त के के उठाएका छन्।
उहाँले त सिग्नेचर गर्नुभएको छ, एमओयु तपाईँहरूसँग म यो कामको सम्झौता गर्छु।
सुन्नुहोस् न, त्यसरी मेरो भनाइ उहाँले त्यसको पनि समीक्षा गर्ने र अर्को पार्टीको नि कन्ट्रोभर्सियल मन्त्रीहरूलाई सम्बन्धित दललाई चाहिँ फेर भनेर भन्ने बेला आयो।
यो काम त यो त हाम्रो प्राइम मिनिस्टर सिस्टम हो, उहाँले सक्नुहुन्छ।
उहाँले यो गर्ने बेला आयो, गर्नु पर्यो। उहाँले के भन्नु भने ठिक छ मन्त्रीहरू तपाईँले दिने हो होइन, तर जसको पर्फर्मेन्स, अब पर्फर्मेन्सको बारेमा हामीले बाहिरबाट हेर्ने भन्दा त उहाँले देखिराख्नु भयो होला नि। तर म के भन्छु भन्दाखेरि मन्त्रीहरूको अभिव्यक्ति, मन्त्रीहरूको काम गराइ शैली, मन्त्रीहरू जसरी कन्ट्रोभर्सीमा परिरहेछन् त्यसले सरकारको छवि राम्रो बन्न सकेका छैन। त्यसैले प्रधानमन्त्रीले स्ट्रङ स्टेप चालेर क्याबिनेट रिसफल गर्ने बेला भयो। यसो भन्दा फेरि त यो आफै मन्त्रीको दावेदार छ कि भनेर तपाईँले सोच्नु होला। मलाई मन्त्री हुन कुनै इच्छा पनि छैन। प्रधानमन्त्रीको मन्त्री परिषद भनेको आफ्नो पार्टीका को मान्छे छ भने प्रधानमन्त्रीको, म जहिले पनि यो कुरा सिद्धान्त त मान्छु, प्रधानमन्त्रीको विशेषाधिकार हो। उहाँलाई योग्य लाग्या, कन्फिडेन्सियल लाग्या, क्षमतावान लागेका मान्छेहरूलाई क्याबिनेटमा लैजाने हो। म यो हिजो पनि यो मन्त्रीको दौडमा थिइनँ, म आज पनि मन्त्रीको दौडमा छैन। तर म के चाहिँ चाहन्छु भन्दाखेरि उहाँको नेतृत्वमा बनेको यो सरकारले आफ्नो कामले जनतालाई सन्तुष्ट पार्न सकोस्।
पार्टीभित्र चाहिँ अलिकति छुच्चो बोल्ने बित्तिकै केपी ओलीको वक्र दृष्टिमा मान्छे पर्छ।
अब पर्सन पर्दैन म जान्दिनँ, म चाहिँ अलि आफूलाई लागेको कुरा बोल्ने मान्छे हुँ। अब म माथि वक्र दृष्टि छ कि के छ त्यो मेरो आफ्नो फिलिङ एउटा होला, त्यो बाहिरबाट मूल्याङ्कन गर्ने कुरा भयो
अलिक समयदेखि तपाईँ अलिकति साइलेन्ट हुनुभयो भन्ने चाहिँ नि मान्छेहरूको मूल्याङ्कन रहेछ।
होइन। अब साइलेन्ट भने कराउँदै हिँड्ने कुरा त होइन नि, होइन बोल्ने ठाउँमा
साइलेन्ट हुनुभयो अलिकति, कतिपयले चाहिँ मलाई सुने भने रघु पन्त नि अलिकति लोयल हुनुभयो भनेर पनि सुनेँ मैले।
होइन। कुनै बेला मान्छे अब अलि बोलेर इफेक्ट गर्ने ठाउँमा बोल्ने हो, जहाँ तपाईँले बोलेर इफेक्ट गर्न सक्नुहुन्न त्यहाँ नबोल्ने, बोलेको अर्थ छैन भने नबोल्ने हो। बुद्धिमानले धेरै कराइराख्दैन
तपाईँको चाहिँ जस्तै मलाई यो चाहिँ एउटा अलिकति निजी जस्तो पनि पार्टीको जस्तो पनि, भीमरावजी त तपाईँको मित्र नि त, अघि पनि हामी चर्चा गऱ्यौँ, तपाईँले भनिहाल्नुभयो मेरो धेरै मित्र हो, तपाईँले सोचेभन्दा कडा मित्र हो भनेर। तपाईँले कुनै एडभाइस दिनुभएन कि तपाईँ बाहिर बसेर यस्तो नगर्नुहोस्, नबोल्नुहोस् अथवा यो टसललाई चाहिँ अन्त्य गर्नुहोस् भनेर?
होइन। तपाईँ फेरि दुईवटा कुरा, राहुलजीको स्वभाव त मलाई थाहा छ, उहाँ त्यो अरूको एडभाइस सहजै स्वीकार्ने खालको मान्छे पनि होइन। होइन, मैले सोचेर बोले, किनभने मैले त उहाँसँग टिममा रहेर धेरै महत्त्वपूर्ण कामहरू पार्टीका गरेको छु। म पनि पार्टीको सचिवालयमा लामो 12-15 वर्ष बसेकै मान्छे हुँ होइन, निश्चित क्षमता भएको मान्छे हो।
मलाई राहुलजीको दुईवटा कुरा मनपर्छ, मन पर्थ्यो, मनपर्छ, अब भोलि के गर्नुहुन्छ थाहा छैन। जस्तो राष्ट्रियताको बारेमा अडान लिने कुरामा उहाँ र म जहिले पनि पार्टीमा एकै ठाउँमा भयौँ। डेमोक्रेटिक भ्यालुजहरूको बारेमा पनि जस्तो उहाँ म सुभाषीहरू अक्सर एकै ठाउँमा हुन्थ्यौँ। अब सुभाषी त बितेर जानुभयो, राहुलजी एउटा स्थितिमा पुग्नु भएको छ। मलाई त्यो कुरा राम्रो लाग्थ्यो, होइन, लागेको कुरा भन्ने कुरा पनि उहाँको राम्रो थियो। म जस्तै खरो बोल्ने मान्छे हो उहाँ पनि। तर सर्टेन कुराहरू छन्, उहाँ अलिक बढी सेल्फ सेन्टर्ड पनि हो, अनि आफ्नै कुरामा अड्डी कस्ने पनि हो, र अलि पार्टीभित्र चाहिँ के पनि हुन्छ भन्दाखेरि सधैँ तपाईँ कुरा मात्र मान्ने हुँदैन नि त। त्यसमा अलिकति सहज वातावरण बनाएर सहजतापूर्वक अगाडि बढ्ने प्रयत्न पनि हुनुपर्छ। त्यो खालको क्यारेक्टर चाहिँ अलिकति कम हो। उहाँ आफू नेता भएको ठाउँमा चाहिँ कतिपय कुरामा फेरि उहाँ आफै पनि अलिकति बढी रिजिड हो।
डोजरै लाउने खालको मान्छे
म त्यसो भन्दिनँ, उहाँ आफै पनि त्यो चाहिँ, किनभने त्यो चाहिँ मैले उहाँसँग काम गरेर विभिन्न कार्यकर्ताहरूको गुनासो पनि सुनेको छु, अनि त्यसैले म त्यसमा धेरै जान चाहन्न। तर निश्चित क्षमता भएको मान्छे हो, पार्टीभित्र त्यतिको मान्छेहरूलाई राख्न सक्दा राम्रो हुन्थ्यो।
अब उहाँ रहनु भएन पार्टीमा,
अब राजनीति हो, राजनीतिमा र व्यक्तिका जीवनमा त अनेक घुम्तीहरू आउँछन् भने राजनीतिका अनेक घुम्तीहरू आउन सक्छन्, होइन।
मतलब उहाँको इन हुने अझै चान्सेस छ।
म भन्न सक्दिनँ, त्यो त उहाँमा पनि भर पर्ला, पार्टीको लिडरसिपमा पनि भर पर्ला, मैले त्यसमा केही टिप्पणी गर्न सक्दिनँ।
तर यो घटनापछि चाहिँ, यो प्रकरणपछि चाहिँ मैले के सुने भने टिप्पणी चाहिँ जुन एउटा चल्तीको शब्द छ 10 भाइ भन्ने, 10 भाइ मध्ये घनश्याम भूषाल उता जानुभयो, भीम रावल उता जानुभयो, अब तपाईँहरू जति हुनुहुन्छ तपाईँहरू पनि ठुलो सङ्कटमा पर्नुहुन्छ, त्यहाँभित्र ठुलो भूमिका पनि पाउनुहुन्न भनेर सायद तपाईँलाई सदाशयता राखे पनि होला आलोचना।
तर के भन्दाखेरि भूमिका त सुन्नुहोस् न, होइन, भूमिका त अब सुन्नुहोस् न, भूमिका त अब मसँग आएर थुप्रै साथीहरूले यो दस भाइसँग नजिक भन्नेहरू होइन, लामो समयदेखि केपी कम्युनिस्टसँग एकदम नजिक रहेका मान्छेहरू पनि मलाई बारम्बार केपी कम्युनिस्टमा गइराख्नुहोस् न तपाईँ भनेर भन्नुहुन्छ। अब म के गरौँ, मेरो त्यो स्वभाव हिजो माधव नेपालका पनि गइराख्ने स्वभाव थिएन। म तपाईँलाई प्रश्न भन्छु, माधव नेपाललाई भेट्ने आवश्यकता पर्यो अथवा उहाँले बोलाउनु हो भने मात्रै म जान्थेँ, मेरो स्वभावै त्यही हो, होइन।
उहाँले त एटलिस्ट तपाईँलाई मन्त्री बनाउनु भयो, पोलिटिकल एडभाइजर बनाउनु भयो, मतलब त्यो टिममा राख्नुभयो
नत्र भने होइन, त्यो सुन्नुहोस् न, मलाई त्यसरी अब होइन। अब तपाईँ के भन्दाखेरि तपाईँ पार्टीको प्रमुख नेता हुनुहुन्छ र तपाईँसँग पार्टीभित्र रहेका ह्यान्डहरूलाई तपाईँ प्रयोग गर्नुहुन्न, ती सबै मान्छेहरूलाई अब क्षमता योग्यता अनुसार ठाउँ दिनुहुन्न, काम दिनुहुन्न भने त्यसको नोक्सानी नपाउनेले मात्र बेहोर्ने होइन कि। म अब्राहम लिङ्कनको एउटा उदाहरण दिन चाहन्छु। अब्राहम लिङ्कनले क्याबिनेटमा त्यो मान्छेलाई ल्याए जसले सबभन्दा चर्को गरेर उनको विरोध गर्थे, पटक पटक आएको बाहिर छ।
है।
अनि त्यसपछि उनका समर्थकहरूले गएर भने यो मान्छेले यति विरोध गर्थ्यो तपाईँको, होइन, किन ल्याउनुहुन्छ क्याबिनेटमा भनेर भन्दाखेरि 6 महिना हेर भन्यो। अनि 6 महिनापछि ती मान्छेहरू चुप लागे जसले चाहिँ उनलाई क्याबिनेट ल्याउनु, किनभने त्यो मान्छेले क्याबिनेटमा रिजल्ट एकदम राम्रो थियो, आफूले सम्हालेको विभागमा, आफूले सम्हालेको ठाउँमा उसले धेरै राम्रो काम गर्यो। अनि लिङ्कनले के भने मैले यसै कारणले ल्याएको, अब तिमीहरू जाऊ, मेरो विरोध गर्छु कि समर्थन गर्छु, होइन, ऊ त साइलेन्ट छ। किनभने तपाईँले क्वालिटी देखाउनु भने, तपाईँ नेता हो भने तपाईँ विरोधीहरूलाई जित्ने आफ्नो क्षमताले, आफ्नो भिजनले, आफ्नो तर्कले जित्ने क्षमता हुनुपर्छ कि। मान्छेलाई पिलेर दण्डित गरेर मात्र तपाईँ मान्छेको मन जित्न सक्नुहुन्न, शासन चलाउन सक्नुहुन्छ
यत्रो छाती लिएर पनि भएन नि।
होइन। अब त्यो कसका छाती कत्रो छन् म नाप्न पनि गएको छैन, मोदीले भने जस्तो हाम्रो छाती 56 इन्चको छ भन्दा कसैले हिँडा पनि छैन। त्यसैले त्यसलाई काममा हेर्ने हो, जस्टिसमा हेर्ने हो।
केपी ओली चाहिँ वान म्यान सो गर्नुहुन्छ, म चाहिँ एक्लै चल्ने हो भन्ने,
नेता कुनै पनि नेता माओ सेतुङले लङ मार्च किन गर्न सके, माओ सेतुङले चिनिया क्रान्तिलाई किन नेतृत्वमा पुर्याउन सके भन्दाखेरि उनीसँग 101 मान्छेहरू थिए। लिन प्याओ जसलाई एउटा काण्डबाट उनलाई पछि होइन पार्टीबाट गरियो भनियो, दण्डित गरियो भन्ने छ, तर उनलाई उनको नामै अभिजित मार्शल थियो।
दण्डित गरियो लिन प्याओ।
लिन प्याओ अभिजित मार्शल, कुनै लङ मार्चको टाइममा कुनै उनले लिड गरेको लडाइँ हारेको थिएन, त्यसो उसको नामै अभिजित मार्शल भनेर राख्यो। पेङ तेहुई जो पछि माओ सेतुङको पालामा क्रान्तिपछि रक्षा मन्त्री भए, उनलाई दण्डित गरियो, ऊ त्यत्तिकै क्वालिफाइड मार्शल थिए। तेङ स्याओपिङको त तपाईँ के भने पटक पटक चिनिया कम्युनिस्ट पार्टीमा कोही मान्छेलाई हटाइएको छ, ल्याइएको छ, हटाइएको ल्याइएको छ भने सबभन्दा बढी माओको कालमा हटाउने र ल्याउने मान्छे मात्रै तेङ स्याओपिङ, किनभने तेङ स्याओपिङको योग्यता माओ सेतुङले देखाएको थिए। धेरै हदसम्म चाउएनलाईले उसले बतायो भन्छन्। भन्दाखेरि तपाईँ त्यो बेलाको हेर्नुहोस् न, चाउएनलाई, मार्शल चुतेह 101 प्रतिभालाई माओ सेतुङले आफ्नो वरिपरि गोलबन्द गरेर उनीहरूको योग्यता क्षमता अनुसार चलाउन सकेका थिए, चिनिया क्रान्ति सफल भयो। तर तिनै माओ सेतुङले मुक्तिपछि जब आफू अकण्टक पार्टी लिडरसिप र राज्यको नेतृत्वमा रहिरहने प्रयत्न गरे, ठुलो गन्जागोलो त्यो उनले लिएका नीतिहरूले कयौँ झन्डै 2.5-3 करोड मान्छे भोकमरीमा मरे, होइन जेल हाल्यो।
कसैलाई दण्डित गरियो, कसैलाई जेल हालियो।
तर के भन्दाखेरि पछि उनकै नजिकका मान्छेहरूलाई दण्डित गरेर ग्याङ अफ फोर भनेर हटाएर पार्टी अर्को दिशामा गयो। त्यसैले मैले के भन्छु भन्दाखेरि संसारमा कोही पनि अजम्बरी छैन, संसारमा कोही पनि कमीरहित छैन। त्यसैले म सर्वोच्च छु, मसँग सर्वज्ञान छ भनेर जस्तो सुकै ज्ञानी मान्छेले पनि दाबी गर्नु हुँदैन, होइन।
जसले गर्छ,
हामी सबैसँग आफ्ना आफ्ना गुणहरू पनि छन्, अपूर्णताहरू पनि छन्। त्यो अपूर्णताहरू अरूबाट पूर्ति गर्ने हो,
जसले चाहिँ म सर्वज्ञानी हुँ भनेर आफूले ठान्दछ, भ्रममा पर्दछ, त्यो सिद्धिन्छ पनि होइन।
होइन। केपीले म सर्वज्ञानी छु भनेर त कहिले भने जस्तो लाग्दैन,
तर छ उहाँको ज्ञान त फेरि उहाँको प्रवचनहरूबाटै सुन्न सकिन्छ नि, उहाँलाई थाहा नभएको विषय नै छैन।
होइन। मान्छेको व्यक्तिगत विचार होइन। केपीको दुई तिन चारवटा आफ्ना खालका क्वालिटी पनि छन्। विषयमा उहाँ अलिकति ध्यान दिएर उहाँले विषयमा पस्नुभयो भने त्यो विषयलाई बडा मजाले बुझ्न सक्ने क्षमता छ।
तर हामीले हेर्ने त पर्फर्मेन्सबाट हो, हामीले त रिजल्ट हेर्ने हो,
त्यो कुनै समकालीन नेताहरूमा कसैमा छैन। तपाईँले होइन, केपी ओली त्यतिकै केपी ओली भए पनि होइन। मान्छेहरूलाई सर्टेन गुणहरूले बनाउँछ, मान्छेहरूलाई सर्टेन वैगुणहरूले बिगार्छ पनि, होइन।
बिगार्छ पनि।
त्यसैले त्यो मान्छेले के बुझ्नुपर्छ भने मेरा कमीहरू के के हुन्, मेरा मेरिट के के हुन् भन्ने बुझ्यो भने उसले चाहिँ, किनभने आफूमा भएका कमीहरू अरूबाट पुरा गर्ने हो।
अस्ति शेरबहादुर देउवाको एउटा भनाइ चाहिँ बडा स्मरणीय लाग्यो क्या, त्यो चाहिँ मलाई मनन योग्य लाग्यो। उहाँको त्यो भाषणमा सायद गगनजीलाई लक्षित गरेर बोले जस्तो लाग्छ मलाई, जसले धेरै बोल्छ त्यसले आफूलाई सिद्धाउँछ भनेर चाहिँ उहाँले भनेको हो। केपी ओलीको हकमा पनि यो कुरा लागु हुन्छ नि है।
धेरै नेताको हकमा लागु हुन्छ। एकचोटि मेरो उहाँहरू सबै केपी ओली, झलनाथजी, माधवजी हुँदाखेरि बैठकमा मैले एक दिन मजाले भनिदिएको थिएँ कि सबैलाई, तपाईँहरूमा के छ भन्दाखेरि उद्घाटन भयो भने छोड्नै हुन्न।
ए
दिनको 3टा उद्घाटनमा गएर भाषण गरेपछि तपाईँहरूसँग त्यो नयाँ कुरा कहाँबाट आउँछ? जसले गरे पनि आउँदैन, मैले गरे पनि आउँदैन, अरूले गरे पनि आउँदैन, कसैले गरे पनि आउँदैन, होइन।
कसैले गरे पनि आउँदैन, दिनकै के बोल्ने
अनि त्यसैले उद्घाटन कम गर्नुहोस्। माधवजी प्रधानमन्त्री हुँदा एक दुईवटा एउटा म तपाईँलाई रमाइलो घटना सुनाउँछु। त्यो एउटा उहाँको उद्घाटन मैले उहाँको पिएहरूलाई भन्नु यस्तो कार्यक्रम पनि प्रधानमन्त्रीको राख्ने हो भनेर गाली गरेर हटाएँ। अनि पछि उहाँले सोधे त्यो मेरो कार्यक्रम किन हटायो, कसले हटायो? अनि रघुले हटायो भनेपछि केही बोल्नु भएन, होइन रघुले हटायो ल राख्नुहोस् म जान्छु त्यहाँ भन्नु जानुभयो। अनि के कार्यक्रम थियो नि, बालाजीको कतातिर आइसक्रिम कार्यको फ्याक्ट्री उद्घाटन गर्नु थियो, प्रधानमन्त्रीले यसरी जिब्रो चाटेर आइसक्रिम खाएर फोटो छापेर पत्रिकाले टिप्पणी गरे। अनि बोल्नु भएन, मैले भने मैले त हटाएको थिएँ, तपाईँ जानु भन्ने उहाँलाई। भने म एक दिन त मैले कतिसम्म भनेको छु भने सुन्ने त्यो बेला ईश्वरजी लगायत भन्नु, मैले भने तपाईँहरू कसैलाई टोयलेट उद्घाटन गर्न आउनुहोस् भन्यो, होइन। अनि टोयलेट चाहिँ कसरी उद्घाटन गर्ने भने त्यहाँ चाहिँ कम्पाउन्डमा बसेर गर्नु पऱ्यो भने पनि तपाईँहरू जानुहुन्छ भनेर रिस उठेर के त्यही नै भन्ने मैले।
त्यही नै भनिदिनु भयो, रिसाउनु भएन उहाँले
एबिसी कसैलाई होइन, तर तपाईँहरूमा आम रूपमा यस्तो छ बैठकमा।
नै, एउटा उसमा भन्नुभयो
माने यो मामलामा चाहिँ
रघु बडा एरोगेन्ट छन् मान्छे भने नि,
होइन, मैले भने नेचर तपाईँहरूको, त्यसले कहाँ उद्घाटनमा जस्तो म तपाईँले कति फिल गर्नुभएको छ, तपाईँले मलाई यही इन्टरभ्यू बोलाउनु भने 5-7 चोटि फोन गर्नुभयो हो। कतिपय इन्टरभ्यूहरूमा मलाई बोलाउँछन्, म जान्न पनि, म अलिक चुजी पनि छु, किनभने म आफू जर्नलिस्ट पनि हो। इन्टरभ्यू भनेको त्यस बेला मात्रै राम्रो हुन्छ जसले लिन पनि जान्दछ, लिन सक्नु पऱ्यो नि। जस्तो गाईले एक दुई पाथी दुध दिने गाई हुनसक्छ, तर दुहुन सक्नु पऱ्यो नि।
दुन सक्नु
अनि जसलाई पायो उसलाई इन्टरभ्यू दिँदै पाएपछि टेलिभिजनमा अनुहार देखाउँदै हप्ताको दुईचोटि गएपछि मैसँग के कुरा बाँकी रहन्छ? पढ्नु पऱ्यो, सिक्नु पऱ्यो मान्छे। मलाई लाग्छ दुनियाँमा मैले सिक्नुपर्ने कैयौँ कुरा अझै छन् पोलिटिक्समै, मलाई त यस्तो लाग्छ।
बडा गजबको व्यङ्ग्य गर्नुभएको छ तपाईँले मलाई। हाम्रो नेताहरू पायो भने होइन टोयलेटको उद्घाटन गर्नु पनि जानु, म त काहीँ त रोकिनु पर्छ।
होइन, म अहिले देख्छु, म प्रधानमन्त्रीको सचिवालयले, मेरो प्रधानमन्त्री मेरो पार्टी अध्यक्ष हुन् बाबा, यो हप्तामा एउटा दुईवटा बाहेक कुनै पनि प्रधानमन्त्रीको सचिवालयले उद्घाटन प्रधानमन्त्रीले नराखे हुन्छ। प्रधानमन्त्रीको टाइम केमा जानुपर्छ? प्रधानमन्त्रीको टाइम त मन्त्रीहरूसँग, ब्युरोक्राटसँगको एकदम कन्सल्टेसनमा जानुपर्छ। तिम्रो मन्त्रालयमा के भइरहेछ, के गर्दैछौ, त्यो डिटेल रिपोर्ट दिनुपर्छ। मैले माधवजी प्रधानमन्त्री हुँदा प्रधानमन्त्री 25वटा कि कति कमिटीको अध्यक्ष हुन्छ, जनसङ्ख्यादेखि लिएर साराको अध्यक्ष प्रधानमन्त्री छ। यो घटाउनु मिल्दैन भन्दा घटाउने ब्युरोक्राटहरू चाहँदैन। त्यो प्रधानमन्त्री चेयरम्यान भएको कमिटीको बैठक वर्ष दिनमा नि एकचोटि बस्दैन।
सायद अहिलेका प्रधानमन्त्रीहरूको पनि हालत त्यही होला।
त्यही होला।
के जरुरी छ त्यति धेरै कमिटीको? किनभने प्रधानमन्त्री त हाम्रो सिस्टमले, हाम्रो संविधानले अल इन अल बनाएकै छ नि। त्यो कमिटीको चेयर गर्नेहरूलाई पनि बोलाएर प्रधानमन्त्रीले क्वेसन गर्न सक्छ, यसो गरेर भन्न सक्छ नि। भन्दाखेरि यो रिफर्म गर्नुपर्छ भनेर अलिकति त्यो म प्राइम मिनिस्टरको एडभाइस हुँदाखेरि
यो रिफर्मको कुरा गर्दा अस्ति त्यो जस्तै हाम्रै प्रधानमन्त्रीको टियुको सिनेटमा जानुभयो, त्यहाँ कर्मचारीहरूले औँला यसो ठाडो गरेर प्रधानमन्त्रीलाई भन्दै थियो कि हामी यो हुन दिँदैनौँ। प्रधानमन्त्री सुनिराख्नु भएको थियो।
म दुईवटा कुरा भनौँ। मैले त संशोधन हालेको थिएँ, अहिलेको सरकार हुँदैन, अघिल्लो सरकार हुँदा कतिपयमा जस्तो त्यो दशरथ चन्द विश्वविद्यालय छ नि, अब मेडिकल युनिभर्सिटीको कुलपति प्रधानमन्त्री हुन के जरुरी छ? त्यसैले मैले के भने मैले त शिक्षा मन्त्रीलाई भनेको छु, उहाँले भन्नुहुन्थ्यो होइन वास्तवमा टियु एउटा चाहिँ अब हिस्टोरिकल भयो होइन, त्यसमा चाहिँ पहिला राजा पनि हुँदा राजाधानी गरेको थियो नि त त्यसको दीक्षान्तहरूमा, त्यसैले त्यो एउटा चाहिँ ऐतिहासिक युनिभर्सिटी भएको भएर अब त्यसको कुलपति बाहेक अरू कुलपति प्रधानमन्त्रीलाई बनाउनु जरुरी छैन। मैले शिक्षा मन्त्रीलाई त्यो मेडिकल युनिभर्सिटीमा राख्दा यही भने, शिक्षा मन्त्री सहकुलपति हुने र यो दशरथ चन्द्र विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने, सहकुलपति शिक्षा मन्त्री हुने हटाउ, प्रधानमन्त्रीलाई संरक्षक राख होइन, कुलपति सहसंरक्षक बसे भयो, के अरे प्रधान शिक्षा मन्त्री सहसंरक्षक बसे भयो, कुलपति कुनै योग्य मेडिकल कलेज चलाउन सक्ने क्षमतावान मान्छेको छ उसलाई ल्याएर बनाऊ।
बसे भयो।
मेरो त संशोधन थियो, मैले त्यही संशोधन राखेँ।
हरेक ठाउँमा प्रधानमन्त्री घुस्नु पर्ने, मन्त्री घुस्नु पर्ने होइन,
जरुरी होइन, सारा त अहिले युनिभर्सिटीहरूको त्यस्तो पनि मैले पनि जरुरी छैन। किनभने हामी अब एउटा संसारमा पनि एउटा मोडालिटी गइसक्यो, युनिभर्सिटीहरू कसरी चल्छन् भन्ने पनि एउटा विश्वव्यापी इस्टाब्लिस मोडालिटीहरू आइसक्यो नि। अब हामीले त त्यसमा कम्पिटिसन गर्ने हो। त्यसैले जहाँ पनि प्रधानमन्त्री हुनुपर्छ, जहाँ पनि मन्त्रीहरूको पनि पारा त्यही छ। हर मन्त्रालयमा आफ्नो अधिकार अलिकति विकेन्द्रित गरौँ, कतिपय राइट सचिवलाई दिउँ, छँदै छैन। कतिपय कुरा सचिव मन्त्रीले त पोलिसीको कुरा हेर्ने हो नि, सामान्य ठेकापट्टाको सर्व बडाको नियम बनाउनुहोस्, कानुन बनाउनुहोस्, त्यो अनुसार गर भनेर छोडिदिनुहोस् न। मन्त्रीलाई इन्सपेक्टरमा को प्रमोसनमा रुचि, मन्त्रीलाई डिएसपीको प्रमोसनमा रुचि जरुरी छ यो। त्यहाँ ठिक ढङ्गले सिफारिस ल्याऊ, रोल नमिचिकन ल्याऊ, योग्यता नमिचिकन ल्याऊ, गर, मलाई जानकारी मात्र देऊ भन्दा पुग्दैन मन्त्रीले।
कुरै सकिन्थ्यो।
त्यसैले मेरो भनाइको भने हाम्रो शासन ठिक ढङ्गले चलिरहेको छैन र प्रधानमन्त्रीले गर्ने भन्ने कुरा मन्त्रीहरूको मूल्याङ्कन गर्ने हो, उसको उनीहरूलाई स्वतन्त्र छोडिदिने हो। प्रधानमन्त्रीले कुनै मन्त्रीलाई यो मान्छे नियुक्त गर पनि भन्ने होइन कि तिमी योग्य अयोग्य मान्छे ल्याउनु नदिने हो,
यो अधिकारको प्रत्यायोजनको कुरा भयो होइन, सबै अधिकार
होइन। प्रधानमन्त्री त्यसै पनि अलिन्छ। उसले मन्त्रीलाई भन्ने भने जस्तो मैले अहिले कहीँ देखाएको छु भने धेरै प्रधानमन्त्रीहरू आफ्नो रुचि भएका मान्छेहरूलाई विभिन्न ठाउँमा नियुक्ति गर्नुहुन्छ, मलाई त्यो बेठिक लाग्छ। आफ्नो मन्त्रालय त मन्त्रीले स्वतन्त्रतापूर्वक चलाउनु पाउनु पऱ्यो नि। त्यहाँ अयोग्य मान्छे ल्याउनु लाग्यो, नियम कानुन विपरीत ल्याउनु प्रधानमन्त्रीले खबरदारी गर्ने हो, योग्य मान्छे ल्याऊ भन्ने हो, ठिक मान्छे ल्याऊ भन्ने हो, रिजल्ट दिन सक्ने मान्छे ल्याऊ भन्ने हो। अब अहिले कतिपय मन्त्रीहरू के भनेर हिँड्छन्, मैले पहिला पनि कहाँ मन्त्रीको पनि सुनेको छु, अब मैले ल्याउनु खोजेँ अलिक सक्षम मान्छे, प्रधानमन्त्रीले यो मान्छे भन्नुभयो, प्रधानमन्त्रीले भने मान्छे नराखी भएन, अनि के गर्ने मैले भन्छन् मन्त्रीहरू ठाडै। अब भनेपछि त उनीहरूले आफ्नो मन्त्रालयको गुण र दोषको जिम्मा त लिनुपर्ने होइन र, त्यो दोष प्रधानमन्त्रीतिर सार्छन्, सायद अहिले पनि त्यो सिस्टम चलिरह होला। त्यसैले मेरो भनाइ के भने प्रधानमन्त्री भनेको ले प्रधानमन्त्रीले यो रुखको पात पनि मलाई नसोधी नहल्लियोस् भनेर सोच्ने होइन कि प्रधानमन्त्रीले मन्त्रीहरूलाई फ्री छोड्ने हो। मलाई रिजल्ट चाहिन्छ, परिणाम चाहिन्छ, तिम्रो मन्त्रालयले दिने परिणाम यो हो, त्यो ल्याऊ, ल्याऊ दिन सक्छौ भने बस, नबसे सक्दैनौ भने जाऊ भन्ने हो।
हाम्रोमा चाहिँ यो सरकारी प्रधानमन्त्रीको स्तरबाट अथवा मन्त्रीको स्तरबाट राजनीतिक तौरबाट भनौँ होइन, के अदालतसम्म पनि हस्तक्षेप हुन्छ? यो किन मैले सोधेको नि, यो रविजीको प्रकरणमा चाहिँ खुब मान्छेहरूले
मलाई बिल्कुल लाग्दैन। हाम्रो अदालत बिगारेको दुईजनाले हो। अब चोलेन्द्र शमशेरको बारेमा त म टिप्पणी नै गर्न चाहन्न, उनी जसरी अदालतमा आए त्यो अदालतलाई स्वाहा पारेर गए। अर्को बिगारेको खिलराज रेग्मीजीले, उहाँले करप्सन गरेको पनि होइन, उहाँ करप्टेड मान्छे होइन, तर उहाँले गलत निर्णय गर्नुभयो र त्यो निर्णयमा उहाँलाई सघाउने राजनीतिक दलहरूले पनि गलत निर्णय गरे। त्यसमा मेरो पार्टी पनि एक हदसम्म सहभागी दोषी छ। म लास्ट त्यो वार्तामा बस्छु कि उच्चस्तरीय त्यो संयन्त्र थियो नि, त्यसको माइन्युट गर्थेँ म। जस्तो त्यसको सिस्टम के थियो भन्दाखेरि काङ्ग्रेसले एक महिना काङ्ग्रेसले चेयर गर्थ्यो, काङ्ग्रेसले चेयर गरेको बेलामा सिटौलाले त्यसको माइन्युट गर्नुहुन्थ्यो, अनि प्रचण्डजीले चेयर गरेको बेलामा त्यसको माइन्युट नारायण काजीजीले गर्नुहुन्थ्यो र एमाले चेयर गरेको बेलामा त्यसको माइन्युट मैले गर्थेँ होइन। त्यो खिलराजजीलाई सहमति गर्ने लास्ट बैठकमा त्यो बिगार्ने मान्छे एकजना बाबुरामजी पनि, बाबुरामजीलाई मैले के भने ठिक छ भयो ल खिलराजजीलाई बनाउने, तर खिलराजजीलाई बनाउनुभन्दा अगाडि प्रधान न्यायाधीशबाट राजीनामा गर्न लाउनु पऱ्यो नि भनेर मैले यसरी भन्दाखेरि उहाँले दिएको जवाब के थियो थाहा छ?
के भन्नुभयो?
मैले खिलराज भन्ने व्यक्तिलाई प्रधानमन्त्री बनाउन सरकारको अध्यक्षता दिन खोजेको होइन, मैले प्रधान न्यायाधीशलाई दिन खोजेँ। म त सनन्न भएँ, बिगार्ने मान्छे यही होइन, अनि यही यसले बिग्रेन। एउटा सिस्टमको संविधानको एउटा स्पिरिट छ, तपाईँ न्यायपालिकाको प्रमुखलाई लगेर कार्यपालिकाको प्रमुख समेत बनाउँदै हुनुहुन्छ, बिग्रियो त्यहीँबाट।
प्रमुखलाई लगेर तपाईँ बनाउनुहुन्छ,
त्यो कुरा उहाँले पनि भन्न सक्नु पर्थ्यो, खिलराजजीले पनि, म न्यायपालिका प्रमुख हुँदा हुँदै म कार्यपालिकाको प्रमुख हुन्न भनेर भन्दाखेरि उहाँहरूको अब अरू दललाई के लागेको थियो नि, यो बाबुरामलाई पन्छाउनु परेको थियो प्रचण्डजीलाई पनि, जे गरे पनि यो हटोस् भन्ने थियो। बाह्य शक्तिको पनि इन्ट्रेस्ट थियो, त्यो त बुझ्यो होइन।
बुझ्यो।
त्यसैले मैले के भनेको भन्दाखेरि पोलिटिसियनहरूको पोलिटिकल विशिष्टता देखिने भनेको यस्तै जङ्चरमा हो। त्यसले मैले के भन्यो भने न्यायालय बिग्रेको त्यहाँ देखियो र यसको जिम्मा खिलराज रेग्मीजीले पनि, किनभने प्रकाश बस्ती जस्ता उहाँहरूले मान्छेलाई र भरतराजजी उप्रेती जस्तो जिनुन न्यायाधीश आत्महत्या गर्ने ठाउँमा पुगे, प्रकाश बस्ती जस्तो मान्छे आफ्नो क्षमता र योग्यतालाई छोडेर प्रधान न्यायाधीश हुने योग्यता राख्ने मान्छे बाहिर निस्केर चाहिँ एउटा लेखपढ गरेर बस्नुपर्ने अवस्थामा कसले पुर्यायो?
र
यसको केही दोष पोलिटिसियनहरूलाई नै आउँछ, यसको दोष खिलराजजीलाई जान्छ।
अहिले चाहिँ रविजीहरू जुन भन्नुहुन्छ नि सेटिङ भयो, यो भयो, सरकारले यो गर्यो त्यो गर्यो, कास्की अदालतले छोडिदियो, काठमाडौँ अदालतले फेरि हिरासतमा राखिदियो, सबै चिजमा फेरि जोडेर कहाँ आइराखेको छ? सरकार, प्रधानमन्त्री, एमाले, फलानो तिलानो गठबन्धन
बेकार कुरा। एउटा भर्खरको यङ न्यायाधीशले यद्यपि उहाँको फैसलामा मिति लेख्दा मिस्टेक भएको छ भन्नाले अहिले लेख्नु भएको थियो के हो प्रश्न त उठाइरहेको छ नि मिडियाले, तर त्यतिको न्यायाधीशले पनि आफूलाई लागेको स्वतन्त्रतापूर्वक निर्णय गर्न त हाम्रो न्यायपालिकामा सक्दो रहेछ नि त, सकेन।
सक्यो।
न्यायपालिकाको निर्णय त अब हामीले पटक पटक देखाएको छौँ, जिल्ला अदालतले गरेर निर्णय उच्च अदालतले क्यान्सल गर्छ होइन, उच्च अदालतले गरेर निर्णय सर्वोच्चले क्यान्सल गरेको छ। न्यायपालिकामाथि टिप्पणी नगर्ने, चित्त नबुझ्ला तर न्यायपालिकाको निर्णय मानेर जाने हो। र रविजीलाई थुनेको कुरामा किन सरकारलाई चाहिँ प्रधानमन्त्रीलाई अथवा गृहमन्त्रीलाई आरोपित गर्न मिल्दैन भन्दाखेरि प्रत्येक थुनाइपछि सरकार अदालतमा गएको छ, गएको छ नि त, र अदालतले थुन भनेपछि नै थुनेको छ। अब मुद्दा लाउने आधार त देखिएकै छ होइन। कास्की अदालतको न्यायाधीशको फैसला पनि के हो भन्दाखेरि उनी दोषी छैनन् भन्ने देखेन भन्ने होइन, दोषी तपाईँ दोषी हुनुहुन्न भन्ने देखेन भनेको तात्पर्य के हो भन्दाखेरि तपाईँ दोषी हुनुहुन्छ होइन र। अनि
तर फेरि धरोटीमा छोडेको छ फेरि,
तर फेरि त्यसैले मैले के जे होइन ठिकै छ नि त, दोष पनि त न्यायाधीशलाई त्यति नै लाग्यो होला, एउटा केस त्यो केसमा त्यो लाग्यो होला, त्यसमा म टिप्पणी गर्दिनँ। तर के भन्दाखेरि सरकार यसमा चाहिँ न्यायिक प्रक्रियाबाट गइरहेको छ होइन, जुन जुन आधारमा मुद्दा लगाएको छ त्यसमा लगाएको छ, त्यसमा आधारहरू छन्, पैसा चलाएको देखिन्छ, पैसा बाहिर गएको देखिन्छ। अनि फेरि कतिपय कुरा त तपाईँलाई पनि भन्न नसक्नु होला, थाहा होला रविजीको बारेमा, मलाई पनि कतिपय कुरा थाहा छ, हामी बोल्दैनौँ होइन। ल हो कि होइन भन्नुहोस् त, हाँस्नु नि तपाईँ, हो कि होइन?
मतलब बाँकी कुरा त अदालतले गर्ने कुरा हो होइन।
अदालतले गर्ने कुरा त अदालतमा गएका कुरा छन्, नगएका कुरा पनि त कति थाहा छन्, तर हामी बोल्दैनौँ किनभने त्यसका प्रमाण प्रमाण यो सब लफडामा को पर्छ। त्यसले मैले के भनेको भन्दाखेरि जे कुरा अदालतमा गएको छ त्यसमा टिप्पणी किन गर्ने, अदालतको फैसला मान्ने, सिद्धो
मतलब यो कुरा चाहिँ यहाँ चाहिँ फलानुले सेटिङ गर्यो, फलानुले नियोजित रूपमा प्रहार गर्यो, यो भनिराख्नु परेन।
परेन।
तर सिङ्गो राजसभाको ऱ्याङ्क एन्ड फाइलले आज त्यो कुरा भनी चाहिँ राखेको।
अब त्यो त दल हो नि, नयाँ बन्या दल हो, कतिपय पोलिटिकल एउटा पृष्ठभूमि छैन होइन, उफ्रिरहेछन्, कराइरहेछन्। अब उनीहरू पनि जनताकै मतबाट एउटा प्रक्रियाबाट निर्वाचित भएर आएका हुन्। मेरो जति अधिकार हो उहाँहरूको अधिकार पनि बोल्न त दिनु पऱ्यो नि, लागेको कुरा त भन्न दिनु पऱ्यो, नत्र डेमोक्रेसी छ भनेर किन भन्ने भन्छन्। जस्टिस त पिपुलले गर्ला बेला आएपछि।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले रघुजी पन्तसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।